शुरू हो गया है, पथराव यहाँ पर शुरू हो गया। प्रशासन की तरफ पथराव की जा रही है, समझाने की कोशिश कर रहे हैं।
चम्पासरी ग्राम पञ्चायत अन्तर्गत देवीडंगाको अम्यपाल स्कुल नजिक मंगलबार एक 17 वर्षीय युवकको अस्वभाविक मृत्युले क्षेत्रमा तनावको स्थिति उत्पन्न भएको थियो। तृणमूल पञ्चायत समिति सदस्य हरिनाथ शर्मामाथि परिवारद्वारा आरोप लगाएको छ भने घटना युवक र युवतीको प्रेम प्रसङ्गको रहेको बताएको छ। युवकले प्रेम प्रसङ्गमा अनबनको कारण युवतीलाई कुटपिट गरेपछि युवतीको परिवार युवकको घर पुगी कुटपिट गरेको आरोप छ। घटनाक्रम अनुसार आक्रोशित मानिसहरूले हरि शर्माका घर तथा कार्यालय तोडफोड गरी गाडी जलाउने प्रयास गरेको बताएको छ। प्रधाननगर थानाका पुलिसको व्यापक उपस्थितिमा स्थिति काबुमा आएको थियो भने युवकको शवलाई पोस्टमर्टमको निम्ति पठाएको थियो। पुलिस सम्पूर्ण घटनालाई लिएर अनुसन्धानमा जुटेको छ अनि सम्पूर्ण तथ्य पोस्टमर्टमको रिपोर्टपछि थाहा लाग्नेछ।
केटीले लिएर गयो जबरजस्ती जाउँ भनेर। त्यो केटीसँग नि उसको पुरा बात थियो, बात थियो भनेर तिनीहरूको बात थियो, त्यो लिएर गयो। अनि त्यो लिएर गएर त्यो छोडिदियो, छोडेर उसले भाग्यो हो केटी। अन्त त्यो मेरो छोरी हेरेर त्यो केटा त्यो उभिरहेको थियो, उभिएर त्यो यसलाई केही नभनेर पुरा जुत्ताले मार्यो अरे, 2-3 जुत्ता मारेर उसले भन्यो किन मारिस् भनेर भन्छ, मेरो ब्लक नखोल्दाखेरि मसँग बात नगर तँलाई मर्डर गर्छु यस्तो भन्यो। अन्त त्यसले त्यस्तो भन्यो उसले मेरो छोरी त रुख मेरो बाउलाई बोलाउँछु अहिले भन्यो। भन्दा त्यो केटा भाग्यो, भागेर अन्त त्यो मेरो छोरी पुरा रुँदै थियो, फोन गर्यो, अन्त उसको बाबा मेरो छोरी लिनु गएको थियो, त्यस्तै भएको थियो। अन्त ट्युसनहरू जान्दा धम्की दिन्थ्यो, त्यसलाई जहाँ हेर्छु तँलाई मार्छु यस्तो भन्थ्यो।
तपाईँहरूमाथि आरोप आइरहेको छ नि कि तपाईँहरूले अत्याचार गरेर।
हामी केही गरेन, हामीले केही गरेन। हामी त्यस्तो हुँदा चाहिँ त्यो केटालाई मैले एक थाप्पड भी दिएन, मैले एक थाप्पड भी दिएन। अब बा रिस त उठ्छ नि।
तपाईँले यस विषयमा आफ्नो छोरीसँग बात गर्नुभयो कि के उसको प्रेम प्रसङ्ग?
त्यो पागला खाना थियो नि, त्यसको दिमागै थियो नि, त्यो निसा पुरा निसा गर्छ, ट्याब्लेटहरू के के खान्छ, आँखाहरू पुरा रातो रातो थियो कस्तो। अब त्यही लागि मेरो छोरीमा म तँसँग बात गरेँ, त्योसँग त मलाई कहिले हुँदैन, मेरो बाउले पनि मान्दैन, हाम्रो उनीहरूको यी हाल्दा हो हाम्रो हाल्दा कहिले हुँदैन, त्यही लागि उसले बात गर्नु छोडिदिएको। जोर जबरजस्ती कसले गर्छ, उसले जोर जबरजस्ती भन्छ मसँग बात गर, मसँग बिहा गर यस्तो भन्थ्यो।
तपाईँ घर तोडफोड भएको छ
आजकल उसको आमा बाउलाई सबै थाहा छ, आमा बाउलाई सबै थाहा छ।
तपाईँको घरमा जुन प्रकारले तोडफोड भएको छ, गाडी तोडेको छ, त्यहाँ घरमा जलाउने प्रयास गरेको छ,
यस्तो गरे अब उनीहरू जोर जबरजस्ती यस्तो गरे, अब के गर्नु उनीहरूको यो गर्नु, उनीहरूको गर्नु कोही बुझेको सबलाई थाहा छ, यहाँ
फेरि जनताले पनि नबुझिकन यस्तो
त्यहाँ तपाईँको घरमा यहाँ जलाउने पनि प्रयास गरेको छ, जुन हामीले सोफाहरू हेऱ्यौँ त्यसमा आगो लगाउने पनि प्रयास गरेको छ।
गाउँको सबलाई थाहा छ मेरो छोरी कस्तो छ भनेर। अब उनीहरू यस्तो भन्दा चाहिँ हामी के गर्नु अन्त भन्नु त, रेफर गर्नुपर्छ।
यसको लागि यसमा अब के गर्नुहुन्छ तपाईँहरूले?
अब यहाँ गाउँको मान्छे सबलाई थाहा छ मेरो छोरी यतिदेखि थियो, कोसँग बोल्थ्यो, कहीँ जान्दैन एक्लै, त्यो ट्युसन मेरो छोरालाई दिएर आउँछ, स्कुलबाट लिएर आउँछ, ऊ ट्युसन जान्छ, त्यत्तिकै हामी कहीँ जाँदाखेरि घुम्नु जान्छ, एक्लै कहीँ जान्दैन। हामी कसरी मेरो छोरीलाई दोस्नु? अहिले ऊ केटाले केही भन्दाखेरि हामीलाई मलाई भन्थ्यो आमा म ट्युसन जान्छु, त्यो उभिरहेको छ भन्छ, मसँग बात गर नगर तँलाई मर्डर गर्छु यस्तो भन्छ। अन्त हामीले ठिक छ आस्ते आस्ते त्यो छोडिदियो, त्यही बात गर्नु छोड्यो त्यसले।
हजुरको नाम?
होइन पली शर्मा मेन छ नि, त्यसको भी उसलाई भी बोलाउनु, त्यसले लिएर गयो फुस्लाएर त्यो सिसाबारीको
को केटी? अच्छा, दुईजना साथी हो।
साथी थियो, त्यो आउँथ्यो, त्यसकै स्कुटीमै लिएर गयो। त्यो जिम भर्थ्यो त्यसले, उसँग चाहिँ त्यो केटासँग त्यो केटीलाई बात थियो, त्यो लिएर आइज म बात गर्छु भनेर। अब त्यसले गएर हेऱ्यो त्यहाँ उभिरहेको छ त्यो केटा। अब हेर्नु, अब जुत्ताले मार्यो, अब चाकुले मार्दाखेरि के हुन्थ्यो, एक दिन त चाकु भी देखाएको थियो अरे।
तपाईँको छोरीलाई जुत्ताले मारेको।
जुत्ताले मारेर कस्तो रुख, अब छोरीको रुखो हेरेर त बाउ त गयो नि। अब कहिले हामी एक थाप्पड दिएको छुइनँ मेरो छोरीलाई, यस्तो गर्यो अन्त।
घटना त एकदमै दुःखदजनक घटना छ। एक्चुली त्यो केटी र केटाको एउटा एफआइआर थियो होइन। अब यो धेरै दिनदेखि थियो, तर हिजो चाहिँ यस्तो सिचुएसन भयो कि अलिकति फ्यामिलीमै बाताबाती भयो, अलिकति यिनीहरूकोमा हातापाई पनि भयो। अब त्यो जुन चाहिँ केटा थियो त्यो केटा अब सेन्टिमेन्टमा लिएर अब ह्याङ गरेको छ। अब यो नहुनु पर्ने थियो, तर अहिले जुन चाहिँ घटना भयो यो हामी सबजना परिवारको साथमा छु, कर्नलको साथमा छु र यता चाहिँ शान्ति कायम रहोस्, इलाकामा शान्ति रहोस्, म इलाकाको जनगणलाई त्यही रिक्वेस्ट गर्छु र यस्तो घटनाहरू नहोस्।
हामी त्यही चाहन्छौँ।
जुन घटना घटिएको छ साथै कर्माध्यक्ष हरि शर्माको घरमा जुन प्रकारले तोडफोड गरिएको छ, उनको गाडी फुटाएको छ, स्कुटी साथै आगो लगाउने प्रयास गरेको छ, यसलाई लिएर के भन्नुहुन्छ?
हेर्नुहोस्, हामी सिचुएसन ट्याकल गर्नुको लागि हामी धेरै प्रचेष्टा गरे, हामी आए, एकपल्ट म आएर निकाल पनि दियो। अब उत्तेजित जनता, यिनीहरूलाई कन्ट्रोल गर्नु पनि प्रब्लम भइरहेको थियो। हामी प्रशासनबाट पुलिस आयो, त्यसपछि हामी जतिसम्म हामी कन्ट्रोल गर्नु सके हामी गऱ्यौँ।
আমরা নিজেই শোকাহত এবং মর্মাহত। আমরা চাই না যে আমারও ছেলে আছে, মেয়ে আছে, আমি একজন গার্জিয়ান, আমিও চাই না যে এরকম একটা বড় ঘটনা ঘটুক, এটা আমি চাইনি কখনো, বা এরকম একটা হবে আশাও করিনি। এবার ওরা একসাথে টিউশন পড়াশোনা করে, ওদের মধ্যে বন্ধুত্ব থেকে প্রেমের প্রস্তাব হয়েছে হয়তো, সেটা আমার মেয়ে রাজি হয়নি। এবার মিলন মোড়ে কারো দ্বারা ডেকে নিয়ে গিয়ে ওকে জবরদস্তি বাইকে তুলে ঘুরতে যাওয়ার জন্য ওকে জবরদস্তি করেছিল। সে জায়গাটা আমার মেয়ে যেতে বাধা দেওয়াতে আমার মেয়েকে জুতো খুলে মেরেছে। তো এই কথাটা যখন শুনতে পারলাম, জানতে পারলাম এবং ছেড়ে দিয়ে পালিয়ে গেছে। তারপর আমার মেয়ে আমার বড় মেয়েকে ফোন করার পর আমি গিয়ে মেয়েকে নিয়ে আসি। নিয়ে আসার পর যেহেতু গার্জিয়ান, এত বড় সাহস কী করে হলো, আমি শাসন করতেই পারি। আমি বাড়িতে গিয়ে গার্জিয়ানকে বলেছি, আমি ওদের বাড়ির ভিতরে ঢুকিনি, বাড়ির গেটের ভিতরে এন্ট্রি করিনি। আমি গার্জিয়ানকে ডেকে পাঠিয়েছি, গার্জিয়ানের সঙ্গে কথা হয়েছে। গার্জিয়ান আমার দীর্ঘদিনের বন্ধু, আমরা একই জায়গায় থাকি, আমাদের সঙ্গে কোনো সুসম্পর্ক আজও আছে, কোনো দিন আমাদের সম্পর্ক নষ্ট হয়নি। তো গার্জিয়ানকে বললাম যে এই এই ঘটনা হয়েছে, তুমি কী করতে চাও, আমি কিন্তু ভাই এটা এফআইআর করবো। তো বললাম যে এফআইআর যদি করি তাহলে পড়াশোনা সব নষ্ট হয়ে যাবে, কেরিয়ার নষ্ট হয়ে যাবে, আমারও মেয়ের ভবিষ্যৎ আছে, তুমি এটা একটা সমাধান বের করো। তো বলছে কীরকম সমাধান? তা আমি বলছি যেহেতু ওপেন প্লেসে একটা পাবলিক প্লেসে একটা মেয়ের গায়ে নাবালক মেয়েকে নিয়ে যায়, তুলে নিয়ে যাওয়ার চেষ্টা করেছে, কী করেছে, তারপরে ওকে চটি খুলে মেরেছে, তাহলে ও যেরকম মেরেছে তাহলে আমার মেয়ে ওকে চটি খুলে মারবে। এই ঘটনাটাই হয়েছে। ও গার্জিয়ান রাজি হয়েছে, গার্জিয়ান পরে বললো যে ঠিক আছে আমি নিয়ে আসতেছি। ও বললো যে বাড়িতে চলো, আমি যে না বাড়ি যাবো না, বলছে আমি নিয়ে আসছি। মা এবং বাবা দুজনে মিলে নিয়ে আসছে ছেলেকে। ছেলেকে নিয়ে আসার পর আমি শাসন করার মতন করে আমি ওর বাবার সামনে ওর মার সামনে এক থাপড় দিয়েছি, ছেলেটাকে এক থাপড় দিয়েছি আমি, যে এত বড় সাহস তোর কী করে হলো, তুই নিজে একটা নাবালক ছেলে, একটা নাবালক মেয়েকে নিয়ে তুই এরকম একটা সিনক্রিয়েট করছিস, একটা এত বড় সাহস তোকে কে দিল?
ছেলেটিকে।
তারপরে আমার মেয়ে ওকে মেরেছে দু থাপড়। এটাই হচ্ছে ঘটনা। এরপর ওরা বাড়িতে নিয়ে গিয়ে শাসন করেছে বা রাত্রে ওকে মারধর করেছে ওর বাবা মা, এখন করতেই পারে গার্জিয়ান। আমি আমার মেয়েকেও মেরেছি, বাড়িতে এসে আমার মেয়েকে মেরেছি। আমরা সারা রাত, আমার মেয়েও অন্যরকম সেন্সে ছিল, আমরা সারা রাত ওকে পাহারা দিয়ে রেখেছি। সেটা তো গার্জিয়ানের দোষ, গার্জিয়ান ওকে একা ছাড়লো কেন?
তা আপনার এর মধ্যে ইনভলভ নেই?
না না না, আমার ইনভলভটা তো পরিষ্কার, তো একদম জনসমক্ষে ক্লিয়ার।
তা আপনার বাড়ি যে এতটা ক্ষতি হলো,
আমার বাড়িতে এইবার আমার মেয়েকে দোষ দিচ্ছে যে আমার মেয়ের সঙ্গে ওর প্রেম আছে, মেয়েকে না পাওয়াতে এই পাওয়াতে পাড়ার লোকজন আর অন্যান্য জায়গার লোকজন উৎসাহিত লোক, এখন অনেক অনেক রকম লোক আছে এখানে, কেউ যদি এটা নিয়ে রাজনীতি করতে চায়, পলিটিক্স করতে চায়, সেরকমও বিষয় হতে পারে।
তা আপনার গাড়ি টাড়ি বাড়ি সব ভেঙে দিয়েছে।
হ্যাঁ, সেগুলো তো ভেঙেছে, সেগুলো নিয়ে আমি এফআইআর করবো। যারা ভেঙেছে, যারা এসব অন্যায় কাজ করেছে, অন্যায় তো আমরা কিছু করি না, আমরা গার্জিয়ান উভয়ে বসে আমরা সমাধান বের করে নিয়েছিলাম যে আমরা থানা পর্যন্ত গড়াতে দেবো না এই কেসটা, যে আমাদের মধ্যে মিটমাট হয়ে যাবে। তো আমরা তো সেটাই চেয়েছিলাম এবং সেই গার্জিয়ানের মতামতও ছিল।
এখন আপনি কি চাইছেন?
এখন আমি এফআইআর করবো, যারা যারা করেছে, এখানটা কোনো দোষ নাই। এই আমার মেয়েরও সিকিউরিটি দরকার আছে, আমার মেয়েও যে এখন শোকাহত এবং অন্যরকম একটা সেন্সে আছে, সেটা আপনারা ওর সঙ্গে কথা বললে বুঝতে পারবেন। তো আমি নিজেই আতঙ্কিত আছি। আর এরকম আমি পুলিশ প্রশাসনকে বলবো এটা যেন আইনের পথে চলে, একটু যে যার যার অন্যায় হয়েছে তার শাস্তি হবে।
যে দোষী, আপনার নাম?
कारण कल बेटा मेरा बेटी के ट्यूशन ही था, गया है ट्यूशन 5 बजे 4 बजे, उसके बाद ट्यूशन बंद कर लाइन नहीं था। बेटा आया उनको बहन को घर में छोड़ के, तो बोलता बाबा बाइक चाहिए। हमने नहीं थोड़ा बात दे, तो हम बोला तेल का पैसा भी नहीं दिया, 150 रुपये दिया, तेल भर के वो कैसे कैसे करके मिलन मोड़ दिया। मिलन मोड़ जो नेहा शर्मा हरी शर्मा का बेटी है, उन लोग दोनों में मिलन मोड़ में क्या हुआ नहीं हुआ हम लोग तो देखा भी नहीं, सुना है एक दो थप्पड़ बाबू ने मारा है।
यो हो SG news.